चाहिँ म जानु भनेर सोचिसकेको छु तल। अनि थुक्पाको झोल खानु मन लागिरहेछ, किनभने जाडो जाडो छ, अझ हल्का घाम लाग्दैछ। तपाईँले मेरो झ्याल देखेर थाहा पाइसक्नुभयो। थुक्पाको झोल खान्छु अनि त्यसपछि बहिनीकोमा निस्किन्छु। Let's go together. So yeah, अब चाहिँ त्यसपछि ब्लेन्डर पनि लिनुपर्ने छ, ब्लेन्डर पनि लिएर आउँछु। अनि किनभने अझ धेरै दिन भइसक्यो मैले फेस मास्क लगाएको छुइनँ। म तपाईँहरूलाई देखाउँछु। योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूले देख्नुहुनेछ त्यो फेस मास्क चाहिँ मैले लगाएको छु भनेर, तर मैले त्यहाँ भनेको छु कि छुइनँ, मलाई नै थाहा छैन। सो कपाल चाहिँ धोएँ, कपाल धोएपछि चाहिँ मेरो यस्तो हुन्छ जिङ्ग्रिङ है, यस्तो सबै यो कपाल यस्तो उठेको छ। सो मैले चाहिँ यो टाइम चाहिँ स्ट्रेट नगर्नु पऱ्यो, नेचुरली राख्ने भनेर मैले सोचेको छु। तर यस्तो मेस देखिन्छ क्या, कति फोहोरी देखिँदो रहेछ क्या कपाल नै। कपालले चाहिँ मान्छेको चाहिँ एकदम फेसमा चाहिँ मेन पार्ट प्ले गर्दो रहेछ क्या कपालले मान्छेको लुक्सलाई नै। अब मैले यही लुक्समा कपाल स्ट्रेट भएको भए I look clean नै नि त। तर हेर्नुहोस्, ए कस्तो घिजिङ्गे। हेलो एभ्रिवान, सो म अहिले चाहिँ खाना पकाउँदैछु। सो मलाई चाहिँ हाम्रो एकजना बहिनीले कोसीले ल्याइदिनु भएको छ। हेर्नुहोस् न, ल प्याज उहाँहरूको बारीमा फलेको अरे, हेर्नुहोस् न। Oh my God, यति ठुल्ठुलो फलेको क्या। उहाँहरूले पनि फर्स्ट टाइम रोप्नु भएको अरे, तर फर्स्ट टाइमै यत्रो यत्रो फलेको क्या। सो कस्तो क्या, यत्रो ठुलो त मैले त देखेकै थिइनँ हो, जस्तो लाग्यो मलाई, देखेको थिइनँ। मेरो हातभन्दा ठुलो छ। अहिले चाहिँ म तरकारी पकाउँदैछु। सो मेरो तरकारी पनि म तपाईँहरूलाई देखाउँछु। सुँगुरको मासु लाइट अलिक त्यस्तै छ मेरो, सो अलिक राम्रो देखिएको छैन। सो म चाहिँ बहिनीकोमा गएँ, बहिनीकोमा गएर निकै बेर बसेँ, गफ गरेँ। म सधैँ गइरहेको छु त बहिनीकोमा, सधैँ जान्छु, त्यो भएर मैले त्यहाँनिर सुट गरिनँ। सो अब खाना खान्छु, त्यसपछि बहिनी आउँदै हुनुहुन्छ एकजना हाम्रो चर्ची बहिनी। सो बहिनीसँग गफ गर्छु होला सायद, आजलाई यति नै होला, आजको दिनमा सायद भोलि पनि सुट गर्छु होला। सो अहिलेको लागि चाहिँ या यति नै भन्नु पर्ला। ल।
हेलो। धन्यवाद मेरो भाइ बहिनीहरू, जवान हाम्रो मण्डलीको बलियो खम्बाहरू, भविष्यको आशाहरू। तर छोरीहरू चाहिँ अब
सृजेका, उनले सृजेका र आनन्द गरौँ।
हामी छौँ तपाईँहरूलाई प्रार्थनामा। अब सबै कुरामा हामीले सपोर्ट गर्न नसके तापनि हाम्रो सबैभन्दा ठुलो चाहिँ प्रार्थना तपाईँहरूको लागि निरन्तर रहनेछ।
धन्यवाद।
रोजा पनि
केक पनि काटिहाल्नु होला।
रोजा, बाजे, के नाम हो? ल, केक पनि काटिदिइहाल्नु।
तरकारी
तर मैले भने त म अहिले रेकर्ड
दुइटैको लागि भनेको मैले।
दुइटैको लागि त होइन।
मैले के भनेको थाहा छ? किन, किन?
परमेश्वरले नि त्यत्रो आयु दिनुभएको छ, परमेश्वरको निम्ति तपाईँले निर्धक्क तरिकाले अहिले इमोसनल मात्र भइदिएको क्या।
टमाटर निकाल त आलम त्यहाँबाट।
ओ my God, फेरि पनि प्रब्लम भयो, किनभने मैले सुट गरेको ठाउँमा मेरो साउन्डै थिएन, त्यसैले मैले भोइस रेकर्ड गर्नु परेको छ। सो आज चाहिँ फर्स्ट डे थियो कोयरको, सो एकदम फर्स्ट डे होइन, सेकेन्ड डे भनौँ। अनि उहाँ चाहिँ हाम्रो पास्टर बुवा हुनुहुन्छ, पास्टर बुवाको दाइ हुनुहुन्छ, उहाँ पनि पास्टरै हुनुहुन्थ्यो। अनि म र एकजना दिदी चाहिँ सघाउनु आएको थियौँ। अनि उहाँ चाहिँ हाम्रो बडा चाहिँ हाम्रो चर्चको बडा हुनुहुन्छ अनि एकदमै प्यारो हुनुहुन्थ्यो। अनि उहाँले कमेडी गर्दै हुनुहुन्थ्यो, त्यो रेकर्डै भएन। सो या अनि उहाँ दिदी चाहिँ काठमाडौँबाट आउनुभएको, एकदमै प्यारी दिदी हुनुहुन्छ मेरो। अनि हाम्रो मण्डलीको सबैको प्यारी हुनुहुन्छ। अनि उहाँ र म भएर चाहिँ सघाउनु आएको थियौँ। अनि भेना पनि हुनुहुन्थ्यो। अनि हामी चाहिँ काटकुट गर्ने काम मात्रै गरिरहेको थियौँ। अनि उहाँहरूको घर कस्तो क्युट छ यो घर। अनि यो हाम्रो चोकमा चाहिँ यसरी हामीले चेयरहरू, बेन्चहरू राखेको थियौँ अनि क्यारोलको लागि। र अलमोस्ट यतिखेर नाइट भएको थियो, सबैजना आइपुग्नु पनि भयो। अनि खानाहरू पनि रेडी भइसकेको थियो। एकदमै रमाइलो भएको थियो। अनि जाडो जाडो मौसममा है यसरी तातो तातो चिया खाँदै सबैसँग भेट्नु पाउँदा त खुसी भइहालिन्छ नि होइन। त्यही माथि यीशु ख्रीष्टको जन्म। सो यो चाहिँ हाम्रो पास्टर बुवाहरूको ट्री एकदमै क्युट थियो। सो या एकदमै धेरै भिड पनि थियो बाहिर, किनभनेदेखि एकदम धेरै मान्छेहरू आइसक्नु भएको थियो। चर्चको प्रायः सबैजनालाई नै बोलाउनु भएको थियो। या यतिखेर डान्सहरू, त्यो बहिनीहरूको डान्सहरू एकदमै राम्रो थियो। डान्सहरू पनि प्रिपेयर गर्नुभएको थियो। सर्ट पिरियडमै एकदम उहाँहरूले तयारी गर्नुभएको थियो। सो हाम्रो क्रिसमस चाहिँ यसरी मनाइरहेको छौँ, क्यारोल गाइरहेका छौँ। तपाईँहरूको चाहिँ कस्तो छ? Happy Christmas. So यतिखेर मैले चाहिँ म तपाईँहरूलाई विस गर्दै थिएँ, तर तपाईँहरूलाई मैले अघि नै भनिसकेँ, रेकर्डै भएन छ। सो मेरो बहिनीहरू अनि दिदीको छोरी अनि हामी चाहिँ यस्तै रमाइलो कुरा गर्दै थियौँ, तपाईँहरूलाई सुनाउँदै थियौँ, तर स्याडली भन्नुपर्दा रेकर्डै भएन छ। सो या र चिया पनि मैले नै पकाउँदै थिएँ, म र एकजना म्याम हुनुहुन्थ्यो। अनि एकदमै पाहुनाहरूलाई चिया खाजाहरू हेर्ने काम चाहिँ हाम्रो थियो। I think तपाईँहरू इन्जोय गर्नुहोस्। उहाँ चाहिँ हाम्रो कोयरको लिडर दिनेश दाई।
हामी आफै पकाएर आफै खाएर
तिमीलाई मेरो भ्लग मेरो भ्लगको बारेमा के कुरा भन भाइ?
Subscribe to ma'am.
अनि
Like and share, comment.
अलिक यस्तो गर्नुपर्छ क्या, यस्तो हुँदा त। हेलो एभ्रिवान, आज चाहिँ हाम्रो नेक्स्ट डे। अनि अहिले चाहिँ हामी यो ठाउँको नाम के हो म्याम? मेरी प्यारी दिदी आउनु भएको छ।
हामी आजको क्यारल सङ्गतिको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना, अनि सुरुको प्रार्थना गरिदिनु।
Merry Christmas.
Merry Christmas.
Merry Christmas.
Christmas कार्यक्रम क्यारोल सुरु गर्नेछौँ। जीवित परमेश्वर बुबा, आजको दिन तपाईँ परमप्रभुले हामीलाई यस ठाउँमा आएर रमाएर तपाईँ जीवित परमेश्वरको
तिमी मेरै लागि हो, तिमी मेरै लागि। We wish you Merry Christmas. We wish you Merry Christmas.
हुन्छौँ भनेर म भन्न चाहन्छु। र येशू संसारको ज्योति हुन्। उहाँ मात्र चाहिँ केवल।
हामी चाहिँ अहिले क्यारोल सकिसक्यो भन्दा पनि हुन्छ, वचन सक्यो।
म त टेबल हो, म त
ल लगाइदेऊ।
होइन त? हाम्रो आदरणीय गुरु बाबा।
हुन्छ, पास्टर आमाहरू अनि हाम्रो Deacon बुवा।
It's my brother. उहाँहरू चाहिँ एकदम राम्रो ठाउँमा बस्नुहुन्छ, यता अँध्यारो रहेछ। सो ठिक छ।
तिमीसँग नाचेनौ त, तिमी भाउजूलाई नचाएनौ त।
ल, बाई बाई।
Bye bye.
हामी चाहिँ आइपुग्यौँ, अब हामी घर जानेछौँ। आज क्यारोल सकियो। के भन्नु, के भन्नु अरे? आजको क्यारोल चाहिँ एकदमै आशिषमय भयो। अँध्यारो देखेँ है। जाउँ आउँछु म्याम। हाम्रो चर्चमा चाहिँ डेकोरेसन भएको छ। वाह, मेरो त राम्रो। हाम्रो चर्चमा लाइटिङ लाउनु भयो। ओके। हामी चाहिँ अब क्यारोल सकेर घर जाँदैछौँ। अलिक अँध्यारो भएको कारणले चाहिँ मैले ब्याक क्यामेराबाट सुट गरिरहेको छु। हेलो एभ्रिवान, सो आज चाहिँ 2-3 डेज पछि, किनभने आजभोलि क्रिसमसको समय छ अनि हामी डिसेम्बर त तपाईँहरूलाई थाहा छ क्रिसमसको। सो म चाहिँ क्यारोलमा अहिले जानु रेडी भन्दा पनि आज चाहिँ थर्सडे हो अनि सुरुमा चाहिँ सङ्गति जानुपर्ने छ। अनि म पछाडि म यता हेरेको देख्नु हुँदैन होला, म ऐनामा हेर्दैछु किनभने मैले पछाडिको क्यामेराबाट गर्दैछु कस्तो देखियो भनेर। सो अहिले चाहिँ म रेडी भइरहेको छु। अब उता उतै आज चाहिँ धरान यता जो सखुवा तल गैरी गाउँतिर क्यारोल छ, त्यहाँबाट सङ्गति सकेर जानेछु। सो सबैजनालाई ह्याप्पी क्रिसमस। अनि अहिलेदेखि नै I wish you 2025, yes, 25, yes, अहिलेदेखि तपाईँलाई विस गर्छु, तपाईँहरूलाई धेरै धेरै शुभकामना 2025को लागि। सो अहिले चाहिँ म लेट नभइकन म जानेछु। सो आज यो हाम्रो हेयर ब्यान्ड लाउनु पनि लाउनेछु क्रिसमसको लागि। सो या, अहिलेको लागि बाई बाई, हेर्दै गर्नुहोला, love you all. So I am ready to go. आज अहिले दिउँसो जानु आँटेको, एकदमै गर्मी छ, त्यही भएर चाहिँ। सो लेट्स पहिला ऐना हेरौँ। सो यसो गर्नु पऱ्यो, यसो गर्दा पनि हुन्छ। Once again, Merry Christmas. So अहिले चाहिँ म जान्छु किनभने लेट हुनसक्छ। मेरो यो सुज ठिक्क 6 इयर भइसक्यो कि किनेको, स्टिल पनि नयाँ छ। तर यो लास्ट इयर चाहिँ पुरा लाएर सकाइदिन्छु भनेको, पुरा पुरानो बनाइदिन्छु भनेको, किनभने धेरै वर्ष भइसक्यो। सो या। हेलो एभ्रिवान, अब चाहिँ म फेरि क्यारोलमा जानु लागेको छु। आज सन्डे, म रेडी भइसकेको छु। अनि आज चाहिँ बिच खोपामा हाम्रो क्यारोल छ।